Hello guys, welcome or welcome back to my channel. अनि हजुरहरूले चाहिँ मेरो होम टुर बनाउनु भनेर एक दुईटा कमेन्ट गर्नुभएको थियो, त्यसैले आज चाहिँ म होम टुर गर्न जाँदैछु। लाउनुहोस् क्यामराम्यान। सुरु चाहिँ मन्दिर कोठादेखि गरौँ, लाउनुहोस् त। यो चाहिँ मन्दिर कोठा हो, यो हाम्रो सुनिल मोटो भ्लगरको। यहाँ मन्दिर छ, यता मेडलहरू, यता बेड छ, अनि यता दराज छ। दराज हाई एक्सपेक्टेसन केही पनि नराखौँ है गाइस, सिम्पल छ हाम्रो घर। यो चाहिँ मेरो कोठा, यहाँ चाहिँ एउटा मिरर छ, यता चाहिँ मेरो डेली युजको लुगाहरू, यहाँ बेड छ। यो चाहिँ मेरो मेकअपको सामानहरूको धेरै छ। अनि यहाँ छ फोटो फ्रेमहरू। यहाँ चाहिँ छौँ हामी, यो चाहिँ मेरो बहिनी मुना अनि म, यहाँ चाहिँ सुस्मिता मुना अनि म चाहिँ। यो चाहिँ हामी 8 क्लासमा पढ्दाको हो, 15-16 वर्ष हुँदा। यहाँ चाहिँ छिन्चु आइडलको मैले पाएको सर्टिफिकेट। अनि यहाँ चाहिँ मेरो 10 क्लासको साथीहरू छन्। यस्तो छ गाइज, हाम्रो घर चाहिँ सानो छ, रुमको कोठाहरू पनि सानो सानो छ, किनभने अर्को नयाँ घर बनाउने भनेर हामीले सानो बनाएको थियौँ, तर त्यस्तो भनेको जस्तो भएन, त्यसैले फर्निचरहरू पनि धेरै छैन हाम्रो। यही हो। अनि यहाँ मेरो फुलहरू हेर्नुहोस्, प्लान्टहरू, I'm plant lover. देखाउनुहोस्, आउनुहोस्, फलो मी। कोठा ड्याडी मम्मीको कोठा, हाम्रो सानो छिन, यहाँ टिभी छ हाम्रो। यही हो, यति हो। यो चाहिँ हाम्रो किचन, यहाँ छ यो ग्यास हाम्रो, This is our gas, भाँडाहरू, अनि यता यस्तो छ चामल पिठो। यही हो। बाहिर खाना पकाउँछु म आगोमा। आउनुहोस् पछाडि अब क्यामराम्यान फलो गरौँ। यो भाँडा धुने ठाउँ हाम्रो। यता चाहिँ छ किचन गार्डन। यहाँ मम्मीले गोपी अनि त्यो चाहिँ प्याज लगाउनु भएको छ। यता सागहरू छ। यो हाम्रो कागतीको बुट्टा, यो चाहिँ आँपको, त्यहाँ चाहिँ उखु छ, अनि उति औलिसा रोपेको छौँ हामीले। हामीले कुचो नकिनेको कति धेरै भयो कि हामी यो रोपेदेखि आफै यो घरकै युज गर्छौँ। अनि यहाँ छ हाम्रो अमिलोको रुख, म्यावाको रुख। हाम्रो घर पछाडि यस्तो राम्रो छ गाइज, हेर्नु न, हरियाली पिसफुल छ क्या एकदम। कुलो पनि बगिरहेको छ साइडमा। अब चाहिँ जाऊँ उतातिर। हाम्रो कुखुराको खोर, अहिले हामीले च्याउ खेती गरिरहेको छौँ। आउनुहोस् आउनुहोस् गाइज। यो हाम्रो बाथरुम, यो हाम्रो टोइलेट, हाम्रो बाख्राको खोर त्यहाँ छ। आउनुहोस्, यहाँ पनि छ हाम्रो किचन गार्डन। यो हाम्रो कुखुराको खोरहरू अनि हाम्रो गार्डनहरू यस्तो छ। यति नै हो गाइज, यति नै हो मेरो घर। यस्तै छ, सानो चिटिक्क परेको मेरो महल। ओके गाइज, यति नै थियो। सुरु हुँदा हुँदै सकिसक्यो, किनभने मेरो घर सानो छ नि त। खासमा यो घर चाहिँ हामी धेरै नबस्ने, थोरै टाइमको लागि बस्ने भनेर बनाएको थियौँ कि। रुम पनि सानो सानो, सामान पनि धेरै छैन, किनभने अर्को ठुलो घर बनाउने भन्ने सोचिरहेको थियौँ, तर सोचेको जस्तो भएन होइन, अलि टाइम लाग्ने भयो। अनि होम टुरवाला भिडियो पनि म अलिक पछि गराउँछु भन्ने सोचिरहेको थिएँ कि। यो रुमहरू पनि मैले धेरै डेकोरेसन गरेको छैन नि त, धेरै वर्ष भयो। अनि बाहिर नि ह्याङ्गिङ प्लान्टहरू लगाउँछु अनि राम्रोसँग बनाउँछु भन्ने सोचेको थिएँ। उसले नि कमेन्ट गर्नुभयो, अनि म नि कन्टेन्ट के बनाऊँ भइरहेको थियो। त्यसैले यही छ मेरो सानो घर होइन। अरूको घर हेरेर नि भएन नि त, आफूसँग जे छ त्यसमै ह्याप्पी हुनुपर्छ लाइफमा होइन। घर ठुलो छ भन्दा पनि त्यो घरको मान्छे कतिको सेटिस्फाइड छन्, कतिको ह्याप्पी छन् भन्ने कुराले म्याटर गर्छ जस्तो लाग्छ कि मलाई होइन। घर त पछि बनाउँदै गरौँला हामी टाइम थियो गाइज। अब पछि अझै मैले डेकोरेसनहरू गरेँ भने भिडियो बनाउने छु। मैले बटरफ्लाईहरू टाँसेको थिएँ, यस्तो राम्रो डेकोरेसन गरेको थिएँ। मेरो सानो भाइ छ नि त, आन्टीको छोरा, उसले पुरै निकालिदियो कि। अनि मैले रुम डेकोरेसनहरू पनि नगरेको धेरै टाइम भइसक्यो। सामानहरू बिस्तारै जोड्दैछु कि एकैचोटि बनाउनु भनेर। त्यो चाहिँ म रुम मेकओभर भिडियो चाहिँ बनाउँछु होला पछि। यति यति नै थियो गाइज मेरो भिडियो हैन। होम टुर सुरु हुँदा हुँदै खतम भइसक्यो। मलाई थाहा छ कतिको सपना हुन्छ कि यत्रो घर, यस्तो इन्भाइरोमेन्टको लागि पनि कति, किनभने कतिजनाहरूको यति बस्ने घर पनि हुँदैन नि त। हाम्रो चाहिँ घर छ जे होस्, यो कुरामा चाहिँ लक्की हुनुपर्छ के, किनभने आफूसँग जे छ त्यसमा ह्याप्पी हुन पनि सिक्नुपर्छ नि त लाइफमा। अनि यति नै थियो guys. I hope you guys enjoyed. अनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुस्, लाइक कमेन्ट सेयर गरिदिनुस्। अनि अर्को भ्लगमा भेटौँला।